यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया, परदेश मिडिया।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया, परदेश मिडिया। दर्शकबिन, यहाँलाई यो दृश्य मैले देखाइरहेको छु। राजपुर गाउँपालिका वार्ड नम्बर 3 भैसवामा रोचक खेल भइरहेको छ। साँच्चीकै फुटबल यतिखेर आकाश आकाशमा उडाएर खेलाडीहरू एक आपसमै भिड्नु भएको छ। अहिलेसम्म कुनै पनि टिमले गोल गर्न सकेको छैन। यो खेललाई खेलाइरहनु भएको छ यस आयोजक टिमका संयोजक शेरबहादुर घरती, जुन युवा सञ्जाल राजपुर गाउँपालिकाका अध्यक्ष समेत हुनुहुन्छ। शेरबहादुर घरती यस खेलको चाहिँ एम्पायर बन्नुभएको छ। धेरै रोचकपूर्ण देख्न सकिन्छ। स्मृति बाल तथा युवा क्लबद्वारा आयोजित दुई दिने फुटबल प्रतियोगिता यहाँहरूको माझमा सञ्चालन भइरहेको छ। आज पहिलो दिन रहेको छ। पहिलो दिनमा यतिखेर चाहिँ हामी हेर्न सक्छौँ दृश्यबाट राजपुर गाउँपालिका वार्ड नम्बर 3 खरदरिया र आयोजक टिम र सँगसँगै यो खेललाई हेर्नको निमित्त पनि धेरै दर्शकहरूको घुइँचो लागेको छ। चारैतिरबाट बसेर खेललाई हेरिरहनु भएको छ। दर्शकवृन्द, दुःखको कुरो के छ भने राज्यले यतिखेर जुन खेलप्रति अलिकति चासो नराखेको पनि हामी देख्न सक्छौँ। अहिले त एउटा स्थानीय सरकार पनि रहेको छ। स्थानीय सरकारले जसरी चाहिँ यो उत्साहपूर्वक युवाहरूले खेललाई चाहिँ अलिकति चासो दिएर खेलिरहेको अवस्थामा खेलाडीहरूलाई अलिकति खेलप्रति झनै रुचि बढाइदिनको निमित्त खेल मैदानहरूको व्यवस्था गर्नुपर्ने, त्यसै गरी विभिन्न ट्रेनिङहरूको पनि व्यवस्था गर्नुपर्ने देखिन्छ। भोलिका सन्ततिहरू युवाहरूप्रति अलिकति चासो बढाउन सक्छ कि भन्ने पनि हामी यो आकलन गर्न सकिन्छ। दर्शकवृन्द, यहाँहरूको माझमा निरन्तर हामी चाहिँ अपडेटमै छौँ र विशेष गरेर फुटबल पनि एउटा रोचक खेल मानिन्छ। यो खेललाई व्यवस्थित गर्नको निमित्त अहिलेको स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकार, केन्द्रीय सरकारहरूले पनि हेर्न जरुरी छ। आफ्नो स्थानमा यो खेललाई व्यवस्थित गर्नको निमित्त यी तीन तहका सरकारहरूले ध्यान दिन जरुरी छ। दर्शकवृन्द, हामी यहाँहरूलाई यो जानकारी पनि गराएका छौँ, किनभने यो खेलको अलिकति व्यवस्थापन गर्न नसकेको हुनाले अहिले हामी चाहिँ स्थानीय स्तरका क्लबहरूद्वारा, विभिन्न सङ्घ संस्थाद्वारा आयोजित गरेर यो खेललाई खेलाइरहेको देखिन्छ। तर वाडा स्तरीय खेल मात्र नभएर अहिले यतिखेर गाउँपालिका स्तरीय खेल भइरहेको छ। तर यो गाउँपालिका र वाडा पालिकाले पनि हेर्नुपर्ने जरुरी छ।